नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट सधैँ जस्तै आइतबार बिहानको 8:15 बजिसकेको छ। हामी यहाँहरू समक्ष कार्यक्रम अपाङ्ग आवाज लिएर आएका छौँ। यो कार्यक्रम राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, ह्यान्डिक्याप इन्टरनेसनल र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको संयुक्त प्रस्तुति हो। आजको कार्यक्रममा हामी काभ्रेपलाञ्चोक बनेपा स्थित आदर्श बाल विकास केन्द्रबारे एक सामग्री, अपाङ्गहरूको अन्तर्राष्ट्रिय सङ्घ डीपीआईको चीनमा सम्पन्न भएको क्षेत्रीय सम्मेलन तथा जापानको स्याप्रोमा सम्पन्न भएको विश्व सम्मेलनमा सहभागी भएर फर्कनुभएका राष्ट्रिय अपाङ्ग महासंघ नेपालका उपाध्यक्ष दिल्ली प्रसाद गिरीको आवाज, श्रोता क्लब गठनको जानकारी र श्रोता सहभागिताको नतिजा लिएर आएका छौँ। साथमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको नयाँ शीर्षक पनि रहने नै छ। बालबालिका चाहे साङ्ग हुन् वा केही समस्या भएका, उनीहरूको विकासका निमित्त उचित व्यवस्था मिलाइदिने कर्तव्य राज्य सरकारको हुन्छ। त्यस्ता कार्यमा विभिन्न गैर सरकारी संस्थाहरूले पनि आफ्नो तर्फबाट सरकारलाई नै सघाउने हो। बालबालिकाको उचित बौद्धिक विकासमा समर्पित भएर समस्या भएका र नभएका दुवै थरी बालबालिकालाई एउटै छातामा समेटेर कार्य गर्दै आएको काभ्रे बनेपा स्थित आदर्श बाल विकास केन्द्रबाट अन्य गैर सरकारी संस्थाहरूले पनि केही सिक्नुपर्ने देखिन्छ। आज यसै सन्दर्भमा हाम्रा साथी जगदीश प्रसाद अधिकारीले एक सामग्री तयार पार्नुभएको छ। अब सोही सामग्री सुनौ।
सानो सानोले पार गरेकोमा ठुलोहरूले यसमा रङ लगाउने, रङ दिने है, हुन्छ।
यहाँ खाम फाल मैनबत्ती पर्छ।
यो आवाज सुस्त मनस्थिति भएकी बालिकाको हो।
बाँस बाँध्ने, बाँस बाँध्ने, लुगा अनि
बनेपा स्थित आदर्श बाल विकास केन्द्रमा उनी जस्तै थुप्रै बालबालिकाहरू साधारण शिक्षा, व्यावसायिक तालिम र अन्य व्यावहारिक कुराहरू सिक्ने गर्दछन्।
लुगा लगाउने
2044 सालमा काभ्रे जेएसएसको सक्रियतामा आजाद माध्यमिक विद्यालयको हाताभित्रबाट सुरु गरिएको यस केन्द्रको अहिले आफ्नै भवन पनि छ।
लाग्छ। खाम।
यस केन्द्र अहिले नेपालमा नै नमुना विद्यालयको रूपमा पनि विकसित भएको छ। यहाँ सुस्थ बालबालिका र समस्या नभएका सामान्य बालबालिका दुवैलाई एकै ठाउँमा राखी पढाइन्छ, जसले गर्दा समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई एक्ल्याउने प्रवृत्ति निरुत्साहित हुने कुरामा विश्वस्त हुनुहुन्छ यस केन्द्रका प्रिन्सिपल मणिराज श्रेष्ठ।
अनि यो समस्या भएको र नभएको बच्चाहरू एक आपसमा ऊ चाहिँ अलग हामी अलग भन्ने किसिमको त्यो भावना भएन। एक आपसमा चाहिँ उनीहरू समस्या भएकोलाई समस्या नभएकोलाई माया गर्ने होइन, नभएकोले भएकोलाई माया गर्ने, यो माया पनि एक आपसमा साटासाट भइरहेछ भने अब यसको लङ टर्म इम्प्याक्ट चाहिँ के हुन्छ भने यो चाहिँ के भने हामी समान नै हो। केही चाहिँ समस्या भए पनि यो अपाङ्ग बालबालिका अथवा व्यक्ति भनेको चाहिँ त्यो छुट्टै किसिमको चाहिँ मानिसहरू होइनन्, यो हाम्रै के भने हामी जस्तै हुन्, त्यसमा चाहिँ केही कमी कमजोरी होला भन्ने चाहिँ पछिसम्म के भने उनीहरूले त्यसलाई चाहिँ त्यो हिसाबले लिन्छ। अहिले जुन चाहिँ के भने अब तपाईँ हाम्रो धेरै के भने अलिकति ठुला व्यक्तिहरूले चाहिँ त्यो उनीहरूमा मानसिकता नै त्यहाँ बसिसक्यो कि यो चाहिँ अलिकति हेला गर्ने त्यस्तो किसिमको थियो होइन। त्यो अब यो बच्चाहरू सँगै राखेर यसरी सँगै राखेर सिकाउँदाखेरि त्यो चाहिँ एकदमै हट्छ भन्ने चाहिँ मलाई विश्वास छ।
अहिले यस केन्द्रले आफ्नो पुरानो कार्य अनुभवको आधारमा एकीकृत बाल विकास कार्यक्रमको अवधारणालाई अगाडि बढाएको छ। अहिले अपाङ्गहरूको लागि मात्रै भनेर स्कुल सञ्चालन गरिँदा त्यसले अपाङ्गहरूलाई एक्ल्याउने हो कि भन्ने कुरालाई पनि नकार्न सकिँदैन। साङ्गा बालबालिकासँग राखेर पढाउँदा सुस्थ बालबालिकाहरूले उनीहरूको नक्कल गरेर पनि केही कुराहरू सिकिरहेका हुन्छन्। यस केन्द्रबाट सुस्थ मनस्थिति भएकाहरूका लागि व्यवस्था गरिएको शिक्षा तालिमको चर्चा गर्दै प्रिन्सिपल श्रेष्ठ।
विशेष गरी विशेष शिक्षा भनेर हामीले यो सुस्त मनस्थितिहरूको लागि दुईटा क्लासहरू छन् र भोकेसनल एउटा छन्। त्यसमा अब विशेष शिक्षातर्फ चाहिँ सुस्त मनस्थितिहरूको हामीले अलिकति अहिले हामी सिक्दै उयो गर्दाखेरि यो प्लानिङ अनुसार चाहिँ हामीलाई उनीहरूले सिकाउने गरेको कारणले अरू मा भन्दा चाहिँ उनीहरूले विशेष गरेर आफ्नो एडिएलका कुराहरू, दैनिक जीवनका क्रियाकलापहरू सिक्नेमा छिटो सिकिरहेछन्। र त्यसपछि अब त्यो सिकेपछि हाम्रो एउटा के छ भन्नु होला भने अलिकति ठुलो भएपछि चाहिँ उनीहरू अब अलिकति आय आर्जनतिर पनि लाग्नु पर्यो भनेर हामीले पहिला प्री भोकेसनल यो पूर्व व्यावसायिक सिपहरू सिकाउने गर्छौँ। त्यसपछि व्यावसायिक सिप भनेर अहिले हाम्रो खाम, मैनबत्ती, विभिन्न प्रकारको फाइलहरू बनाउने, अनि अहिले आएर ब्यागहरू बनाउने ती कुराहरू चाहिँ हामीले सिकेका छौँ। त्यसबाट चाहिँ बच्चाले अब केही आय आर्जन चाहिँ गरिरहेछौँ। त्यसबाट उनीहरूले चाहिँ खुसी पनि भइरहेछ।
सुस्थ बालबालिकाहरू छिटो सिक्न सक्ने खालका नहुने हुँदा उनीहरूलाई एउटै कुरा धेरै पटक सिकाउनु पर्ने हुन्छ। यस्तो कार्यको निरन्तरता नभए उनीहरूले सिकेका कुरा पनि बिर्सन्छन्। तर यस केन्द्रमा भने उनीहरूलाई सिक्न अन्य साङ्ग साथीहरूबाट पनि पाइने हुँदा दोहोरो फाइदा प्राप्त गर्छन्। सामान्य व्यावहारिक बाहेकका व्यावसायिक शिक्षाले उनीहरूलाई आत्मनिर्भर बनाउन पनि मद्दत गरिरहेको छ। यस केन्द्रबाट पुनर्स्थापित भएका केही सुस्थ मनस्थितिका व्यक्तिहरू व्यावहारिक जीवन बिताइरहेको सफल अनुभव पनि यस केन्द्रसँग छ।
अब अर्को चाहिँ हाम्रो अहिलेसम्म झन्डै 10-15 जना चाहिँ पुनर्स्थापित भइसकेका छन् सुस्थ मनस्थिति। अब बच्चा त नहुनु व्यक्तिहरू भइसक्यो, उनीहरू 15-16 वर्षभन्दा पनि बढी भइसक्यो। 2-3 जनाले त आफ्नो बिहेबारी गरेर आफ्नो दैनिक जीवन चाहिँ चलाइरहेछन्। दुईजनाले यो आफ्नै किसिमले यो भैँसी पालन गरेर अनि त्यसमा चाहिँ आएको दुधहरू बजार लाने अनि त्यो पैसा ल्याउने यो सबै काम चाहिँ गर्न सक्छन्। अहिले परिवारमा राम्रो किसिमले चाहिँ उनीहरूले चाहिँ चलिरहेछ।
साधारण समस्याहरू एकपछि अर्को आइरहने भए पनि स्थानीय स्तरमा नै त्यसको समाधान खोजी गरिने गरेको कारण केन्द्रले गति लिएको कुरा सम्बद्ध पक्षले बताएका छन्। विद्यार्थीहरूको चाप अनुरूप अझै एक दुईवटा कोठा अपुग भए पनि पछि पूरा हुनेमा केन्द्रका कर्मचारीहरू विश्वस्त हुनुहुन्छ। हाल आएर सुस्थहरूको यसरी नमुना विकास गरेका कारण राष्ट्रिय स्तरका तालिम कार्यक्रमहरूको सञ्चालन हुँदा यस केन्द्रले पनि स्रोत व्यक्ति उपलब्ध गराउने गरेको छ। मेहनत गर्दा लागि पर्दाको सफलताबारे चर्चा गर्दै प्रिन्सिपल मणिराज श्रेष्ठ।
यो सिक्दै गर्ने क्रममा अब सुरुमा हाम्रो 4-5 जना बच्चा त्यति हामीलाई पनि सुस्थ मनस्थितिबारे थाहा थिएन भने अब हाम्रो अलिकति मेहनतले भनौँ यसमा चाहिँ हामी अलिकति सुस्थ मनस्थिति क्षेत्रमा अहिले हामीले यो नेसनल ट्रेनिङहरू चलाइसकेका छौँ 2-3 वटा होइन। अब अरू जस्तै विशेष शिक्षा शाखा भयो, अरू आरसिआरडी उहाँहरूले पनि यो तालिम सुस्थ मनस्थिति तालिम भन्दाखेरि अब हामीलाई नै बोलाउने। अब अहिले यो यहाँको समस्या, अब समस्या त जति अब पुरा हुँदै गयो त्यति चाहिँ थप्ने हो। अहिले हामीले देखेको समस्या भनेको यहाँ काम गर्ने स्टाफहरूलाई अलिकति यो पाउने जुन सुविधाहरू छ त्यो चाहिँ रेगुलर रूपमा चाहिँ भयो भने अलि मनमा शान्ति गरेर त्यो चाहिँ गर्न सक्ने जस्तो लाग्छ मलाई होइन। अब विशेष शिक्षाको अनुदान आइरहेछ त त्यो अलिअलि हामीलाई अरू सुविधामा पनि तलबको रूपमा आइरहेछ, त्यो पनि कहिले आउने हो कि नआउने हो कि होइन, यस्तो चाहिँ भइरहेछ यो सिचुएसन चाहिँ। र अर्कोतिर भौतिक रूपमा हेर्दाखेरि हामीलाई तात्कालीन समस्या भनेको अब यो कोठाहरू, हाम्रो प्रोग्रामहरू अब बढ्दैछ, बच्चाहरू बढ्दैछन् होइन। तिनीहरूलाई चाहिँ अब सुहाउँदो किसिमले आफ्नो हाम्रो वातावरण दिनलाई यो भौतिक रूपमा चाहिँ यो कोठाहरू 2-3 वटा हामीलाई भयो भने पनि राम्रो होला। अब यो सानो सानो समस्याहरू त आइरहेको छ, त्यो समस्या भइरहेको छ।
अन्तर्राष्ट्रिय स्तरमा अपाङ्गताको विषयमा विभिन्न समयमा विभिन्न कार्यक्रमहरू सम्पन्न हुने गरेका छन्। हालसालै चीन र जापानमा अपाङ्गहरूको अन्तर्राष्ट्रिय सङ्घ डिपिआईको क्षेत्रीय र विश्व सम्मेलन सम्पन्न भएको थियो। नेपालबाट त्यस सम्मेलनमा भाग लिनुभएका मध्ये राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका उपाध्यक्ष दिल्ली प्रसाद गिरीले त्यस कार्यक्रमबारे केही कुराहरू बताउनु भएको छ। सुनौ उहाँकै आवाजमा।
यो अपाङ्गहरूको साउथ एसियाको साधारण सभा निर्वाचन र क्यापेसिटी बिल्डिङ नेतृत्व विकास ट्रेनिङको कुरा भयो र उनीहरूको जुन एउटा राजनीतिक प्रतिबद्धता कन्ट्रीहरूले गर्नुपर्ने उनीहरूको वातावरणको कुराहरू भयो। यो ट्रेनिङ सहितको कार्यक्रममा साउथ एसियाको चिनको साङ्घाईमा सहभागी हुने मौका पाएको थिएँ। र मलाई यस अवसरमा जुन म आफू गएर प्रोग्रामहरूमा भाग लिने अवस्था सिर्जना भयो र त्यहाँ जम्मा के देखियो भने 20वटा राष्ट्रका मान्छेहरूले प्रतिनिधित्व गरेका छन् र त्यहाँ सबै ठाउँमा सबै मुलुकमा अपाङ्गहरूको शिक्षा, स्वास्थ्य, रोजगारका वातावरणहरू, राजनीतिक पहुँचका कुराहरू, उनीहरूको चाहिँ लिडरसिपका कुराहरूमा पूर्णतः सरकारकै सपोर्ट भेटियो र हामीहरूले त्यो कुराहरू अपाङ्गहरूले सिक्नुपर्ने स्थिति रह्यो र त्यो सिकेर पनि आइयो, बुझेर पनि आइयो। अवरोधमुक्त वातावरण तयारी गर्ने कुराहरू आए र चुनावको कुराहरू त्यहाँ आयो, चुनाव भयो। हामीले जम्मा दुईटा उद्देश्य बोकेर गएका थियौँ, एउटा चाहिँ एसियाको चुनाव त्यहाँ काउन्सिल मेम्बरको लागि र काउन्सिल मेम्बरमा हामी हार्यौँ। र दोस्रो चाहिँ कुरा हाम्रो उद्देश्य पुरा भएको छ र 2003 को साउथ एसियाको प्रोग्राम चाहिँ हामी नेपालमा गर्नका लागि सफल भएका छौँ। र यसको लागि हामी तयारीमा लाग्नुपर्ने, एयरपोर्टमा चाहिँ अपाङ्गहरूको एसेसिबिलिटीको कुराहरू कस्तो छ, होटल कस्तो छ, हामी तयारी गर्नुपर्ने स्थिति छ। यी सिङ्गो राष्ट्रको नै हाम्रो एउटा जिम्मेवारीको कुरा, इज्जतको कुराहरू रहन सक्छ यसमा। र जम्मा जम्मी एसिया पेसिफिकको साउथ एसियाको प्रोग्राममा अब अवरोधमुक्त वातावरण सिर्जना गर्ने र इन्क्लुसिभ एजुकेसनलाई सफल गराउने, मानव अपाङ्गहरूको मानव अधिकारको कुराहरूलाई सफल गराउनका लागि डिपिआईले संयुक्त राष्ट्रसङ्घसँग दबाब सिर्जना गर्ने, उनीहरूको रोजगारको बारेमा चाहिँ के अरे वातावरणहरू सिर्जना गर्ने र थाइल्यान्ड सरकार र जापान सरकारको बिचबाट ब्याङ्ककमा चाहिँ एउटा एसियाको चाहिँ ट्रेनिङ सेन्टरको स्थापना गर्ने कुराहरू भएका छन्। र यी कामहरू कति भए या भएनन् त्यसको लागि मोनिटरिङ पनि गर्ने कुराहरू साउथ एसियामा भएको छ।
धेरै टाढा टाढाका हाम्रा श्रोता साथीहरूले यो कार्यक्रम सुनेर यसलाई अझै प्रभावकारी बनाउनका लागि र आफू जस्तै अरूलाई पनि यो कार्यक्रम सुन्नका निमित्त अभिप्रेरित गर्न श्रोता क्लब गठन गरेर हामीलाई जानकारी पठाउनु भएको छ। अब सुनौ श्रोता क्लब गठनको जानकारी भूमिकला पौडेलबाट।
माने भन्ज्याङ 8 भोरलेनी भोजपुरका हाम्रा श्रोता साथी श्री तारानाथ पराजुलीजीको अध्यक्षतामा 5 सदस्यीय भोरलेनी अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको जानकारी पत्र मार्फत पठाउनु भएको छ। हाम्रा श्रोता साथी श्री प्रदीप खनालजीको अध्यक्षतामा 8 सदस्यीय समाजसेवा अपाङ्ग आवाज रेडियो श्रोता क्लब चम्पे 8 सिस्नेरी भोजपुरमा गठन भएको जानकारी प्राप्त भएको छ। धनौरी 3 धनौरा दाङमा हाम्रा श्रोता साथीहरूले श्री नेत्रमणि नेउपानेजीको अध्यक्षतामा 7 सदस्यीय समतामूलक अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको जानकारी पठाउनु भएको छ। हाम्रा श्रोता साथी श्री वीरबहादुर विकजीको अध्यक्षतामा 9 सदस्यीय सृजनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब रकुवा 1 नवलपरासीमा गठन भएको जानकारी प्राप्त भएको छ। किमालुङ 7 सुर्के भोजपुरमा श्री बुद्ध परिदृश्य घिसिङजीको अध्यक्षतामा 7 सदस्यीय सुर्के ज्योति अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। हाम्रा श्रोता साथीहरूले श्री एकनाथ ढकालजीको अध्यक्षतामा 9 सदस्यीय 5 धारे अपाङ्ग आवाज रेडियो श्रोता क्लब भुल्के 4 भोजपुरमा गठन गर्नुभएको जानकारी पठाउनु भएको छ। लेखनाथ नगरपालिका वडा नम्बर 9 बेगनास ताल पोखरामा श्री अर्जुन नेउपाने प्रयासजीको अध्यक्षतामा 11 सदस्यीय अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठनको जानकारी प्राप्त भएको छ।
अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन गर्नुभएको सम्पूर्ण साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै अपाङ्गतासँग सम्बन्धित विभिन्न पुस्तक प्रकाशन तथा पुस्तिका पठाउने नै छौँ, प्रतीक्षा गर्दै गर्नुहोला। गत महिना हामीले अपाङ्गहरूलाई राष्ट्र निर्माणको मूल प्रवाहमा ल्याउन कस्तो नीति अपनाउनु पर्ला भन्ने शीर्षक राखेका थियौँ। सोही शीर्षकमा थुप्रै श्रोता साथीहरूले उत्कृष्ट विचार लेखेर हामीलाई पठाउनु भएको छ। जसमध्ये कमलामाई नगरपालिका वडा नम्बर 16 भिमानका दुर्गाप्रसाद घिमिरे सबैभन्दा राम्रो विचार पठाएर पहिलो हुनुभएको छ। बधाई छ दुर्गाप्रसाद घिमिरेजी तपाईँलाई। साथै सम्पूर्ण सहभागी श्रोताहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले प्राप्त गर्नुभएको पुरस्कार हामी अवश्य पठाउनेछौँ, प्रतीक्षा गर्दै गर्नुहोला। कार्यक्रमको अन्त्यमा हाम्रो नियमित स्तम्भ श्रोता सहभागिताको लागि यस महिनाको नयाँ शीर्षक टिपाउनेछौँ, तयार रहनुहोला। यस महिनाको लागि शीर्षक छ, अपाङ्गहरूको लागि आरक्षण आवश्यक छ कि छैन? अपाङ्गहरूका लागि आरक्षण आवश्यक छ कि छैन? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई मङ्सिर 12 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। पत्राचारको लागि ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्पर्क गर्नुपर्दा नम्बर छ 493211 अथवा 231159। इमेल सुविधा भएका श्रोता साथीहरूको लागि इमेल ठेगाना छ dhrc@wlin.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक निर्जला कक्षपति, प्राविधिक मित्र रमेश भट्ट, साथै साथीहरू सुदर्शन सुवेदी, जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।